दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका काम कारबाही र सत्तारूढ दल नेकपा एमालेका आन्तरिक गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज नगेन्द्र शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बस, धन्यवाद।
अब नेपालको राजनीतिलाई स्थिरतातर्फ लग्दै देशको विकास समृद्धिको निम्ति सबैको एउटै सूत्र, माग र चाहना र कतिपयले अभियान पनि थालेका थिए यदि काङ्ग्रेस र एमालेको गठजोड। काङ्ग्रेस र एमाले मिल्यो भने राजनीतिक स्थायित्व कायम हुन्छ, राजनीतिक स्थायित्व कायम भएपछि मुलुक विकासतर्फ अग्रसर हुन्छ भन्ने थियो। तर हेर्नुहोस् त लक्षण, त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरूको सुरक्षा गर्न नसकेपछि थुप्रै प्रश्नहरू आए र शिक्षा मन्त्रीले सार्वजनिक रोदन गर्नु पर्यो। काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि केही हुँदैन भन्ने कुराको एउटा दृष्टान्त यो त्रिभुवन विश्वविद्यालय देखिएन।
हामीले कसरी बुझ्नुपर्छ भने यो समाजमा विभिन्न खालका मनोविज्ञान भएका मान्छेहरू, प्रवृत्ति भएका मान्छेहरू हाम्रो समाजमा हुन्छन्। ती समाजका ती सबै मनोविज्ञानहरूलाई, ती विशेषताहरूलाई भनौँ न, आफ्ना प्रकारका विशेषताहरू हुन्छन्, ती विशेषताहरूलाई एकीकृत गरेर देशको पक्षमा, राज्यको पक्षमा र समुन्नतिको पक्षमा डोर्याउनका निम्ति केही समय अवश्य पनि चाहिन्छ। त्यसो एक। अनि दोस्रो कुरा, हामीले कहिलेकाहीँ के मान्छे चाहिँ भावनात्मक रूपमा चाहिँ बहकिन्छ र उद्वेलित भइदिन्छ कि। अनि राज्यका विभिन्न संयन्त्रहरू हुन्छन्, ती अर्गनाइजेसन इन्स्टिच्युटहरू हुन्छन्, ती इन्स्टिच्युटहरू कतिपय कुरा डाइरेक्ट पोलिटिक्ससँग जोडिएका हुन्छन्, पोलिटिकल निर्णयहरूले प्रभाव पार्ने हुन्छन्, कतिपय कुराहरू चाहिँ आफ्नो गति अनुसार चाहिँ अगाडि बढ्ने हुन्छन्। र हामीले के कुरा बुझ्नुपर्छ भने नेपाली समाजले प्रायोगिक क्षेत्रलाई हेर्ने दृष्टिकोण र नजरियामा पनि हाम्रो प्रायोगिक हुनु पर्यो, बौद्धिक हुनु पर्यो। अनि भागबण्डाको आधारमा चाहिँ त्यस्ता विश्वविद्यालयहरूलाई जो समाजले एउटा दृष्टिकोण दिने, समाजमा सचेत नागरिक उत्पादन गर्ने ठाउँहरू छन्, ती ठाउँहरूलाई, ती श्रद्धाका ठाउँहरू हुन्, ती आस्थाका ठाउँहरू हुन्, ती मुलुकको भविष्यसँग जोडिएका ठाउँहरू हुन्, ती ठाउँहरूमा निर्णय दिँदा अथवा बोली वचन गर्दा, तिनीहरूसँग संवाद अन्तर्संवाद गर्दाखेरि एक प्रकारको डिसिप्लिन सहितको गर्नुपर्ने ठाउँ हो। त्यसो हुँदा हिजो नेपालको आजको मात्रै होइन, नेपालको एउटा इतिहासमा चाहिँ के देखिएको छ भने प्रायोगिक क्षेत्रहरूलाई यता कता कहिले ढुङ्गा हान्ने, आफ्नो अनुकूलको भएन भन्ने देखिएको छ।
त्यही त प्राज्ञिक क्षेत्रको सुरक्षा गर्ने, त्यहाँका प्राध्यापकहरूको सुरक्षा गर्ने, त्यहाँ एउटा राम्रो वातावरण बनाउने काम कसको हो?
हो, स्वाभाविक रूपमा सरकारको नेकपा एमाले र कङ्ग्रेसको सरकार छ, गठबन्धनको सरकार छ।
सरकारमा को छ?
त्यसो हुँदाखेरि अहिले हाम्रो माननीय विद्या भट्टराईज्यूको जुन एउटा फेसबुक आएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद? एउटा नयाँ बहस सुरु काहीँनिर काहीँनिर बहस सुरु हुनुपर्थ्यो। अहिले एउटा त्यो मेजोरिटीको गभर्मेन्ट छ, बहुमतको गभर्मेन्ट छ, दुईटा ठुला पार्टीहरूको गभर्मेन्ट छ, होइन, ठुला ठुला दुईटा दलको गभर्मेन्ट छ, मेजर पार्टीको सरकार छ।
मन्त्रीले बहस गराउने हो कि निकास दिने हो?
त्यसो हुँदाखेरि यो बहसले अबदेखि प्रायोगिक क्षेत्रहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा नेपाली जनताहरूको, विद्यार्थी सङ्गठनहरूको, आम पब्लिकहरूको चाहिँ दृष्टिकोण परिवर्तनका निम्ति अब चाहिँ कुरा नयाँ तरिकाले जानुपर्छ।
यहाँनिर एउटा कुरा के लाउन, ठिक छ, तपाईँले बधाई दिनुभयो, धन्यवाद दिनुभयो शिक्षा मन्त्रीलाई, तपाईँको पार्टीको हुनुहोला, तर एउटा परिपक्वताको हिसाबले हेरौँ न, उहाँ सरकारको शिक्षा मन्त्री हो। उहाँले आफ्नो ट्विटमा के भन्नुभएको छ? गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। गृहमन्त्रीको ध्यानाकर्षण गराउन, गृहमन्त्रीलाई आग्रह गर्न ट्विट गर्नुपर्छ, फेसबुकमा लेख्नुपर्छ, मन्त्री परिषदमा भेट हुँदैन, सरकारका दुई मन्त्रीको भेट हुँदैन।
कसै नेपालका
यो त केवल चर्चाको निम्ति हामी स्टन्ट भन्छौँ नि, स्टन्ट भनेर तपाईँ अर्को कुनै पार्टीको अर्को कुनै नेताहरूलाई उडाउने काम गर्नुहुन्छ। आज तपाईँकै मन्त्रीले स्टन्ट गर्न थाले, गृहमन्त्रीसँग भेट हुँदैन।
होइन, मुलुकको जुनसुकै नागरिक, चाहे त्यो पूर्वमा बसोस् चाहे पश्चिममा बसोस्, कसैलाई असुरक्षित महसुस भयो भने ऊ आफैले पनि राज्यका संयन्त्रहरूमा, सुरक्षा निकायहरूमा निवेदन दिन सक्छ, गुनासो गर्न सक्छ र मलाई सुरक्षा चाहियो भन्न सक्छ। तर मन्त्रीले, तपाईँ आफै यति कुरा बुझ्नुहोस्, मन्त्री जस्तो मान्छेले गृहमन्त्रीलाई फोन गर्दा पनि उठ्ने थियो होला, फोन गर्दा पनि सुरक्षा माग्नु पर्ने, त्यहाँ मन्त्रीले मागिराख्नु परेन। त्यहाँ त्रिभुवन विश्वविद्यालयका कसै कर्मचारीले होइन, प्रयागको के अरे हाम्रो प्राध्यापकहरूले अथवा विद्यार्थी के अरे सङ्गठनहरूले सुरक्षा माग्दा पनि त्यहाँ सुरक्षा त प्राप्त हुन्थ्यो होला। तर त्यो नयाँ बहस सुरु गर्न खोजिएको हो। त्यो नयाँ बहस किनभने त्यो पब्लिकलाइज गर्न खोजिएको हो।
होइन, त्यहाँ त तपाईँहरू गृहमन्त्री रमेश लेखकसँग एमाले असन्तुष्ट हो?
त्यसलाई अब यस्ता विषयवस्तुहरू अब उठाउनु हुँदैन,
नै, प्रश्न कुरा, गृहमन्त्री रमेश लेखकसँग एमाले असन्तुष्ट हो?
हुँदै होइन, त्यो कुरा कल्पनै गर्न सकिँदैन।
देखियो त्यहाँ सार्वजनिक रूपमा फेसबुक मार्फत गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भनेको गृहमन्त्रीप्रतिको असन्तुष्टि देखिन्छ कि यो विद्या भट्टराईको अपरिपक्वता?
त्यो नै समग्र नेपालको नेचरको कुरा हो कि यो।
यो मुलुकका होइन यो त्यसले गर्दा समाजलाई एउटा त बहस सुरु त भयो नि।
फेसबुकमा लेख्ने एमाले पार्टीका मन्त्रीले
अब एउटा बहस सुरु भएको छ, एउटा चाहिँ छलफल सुरु भएको छ। त्यहाँ गएर पुलिस प्रहरी जाँदा बित्तिकै सुरक्षा निकायले घेरा गर्दा बित्तिकै त्यो समाधान हुने कुरा होइन। यसलाई अब हामीले चाहिँ नैतिक रूपमा, अब हामीले चाहिँ वैचारिक रूपमा, अब हामीले चाहिँ सोच्ने तौर तरिका पनि परिवर्तन गर्नुपर्छ है। त्यसका निम्ति सबै निकायहरू, विद्यार्थी सङ्गठन हुन सक्छन्, आम पब्लिक नागरिक त्यहाँ पढ्ने विद्यार्थी अथवा टिचर अथवा प्राध्यापक जो जो हुनुहुन्छ नि, अब एउटा बहस सुरु गरौँ र अबदेखि चाहिँ ती निकायहरूले स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, प्रायोगिक ढङ्गबाट अगाडि बढ्ने खालको हुनुपर्छ।
बहस केका लागि, के का लागि बहस गर्ने? सुन्नु न, त्रिभुवन विश्वविद्यालयमा शैक्षिक वातावरण बनाउनुपर्छ, त्यहाँ मेरिटको आधारमा काम गर्नुपर्छ, त्यहाँका प्राध्यापकहरूलाई सुरक्षित महसुस हुने त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ भन्नका निम्ति हामीले बहस गर्ने, त्यो सामान्य कुरा होइन।
सब हो एकदमै एकदमै यो बसलाई के भने बसलाई
यो चाहिँ देशभरि हल्ला गर्ने कुरा हो र
यसलाई हल्ला गरेर आम नागरिकमा एउटा सचेतना फैलाउने कुरा हो। नेपालको प्रायोगिक ठाउँमा पनि अब भनौँ न असुरक्षाका कारणले गर्दा त्यहाँ चाहिँ भनौँ लेक्चरहरू, त्यहाँका प्राध्यापकहरू बिदामा बस्ने कुरा कसरी आयो त?
यो त सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको काम बहस गरेर हल्ली खल्ली गरेर यसलाई सेन्सिटाइज गर्ने होइन कि तपाईँहरूले त त्यो वातावरण कायम गर्ने हो। डाडुपन्ने त तपाईँको हातमा छ नि।
कसैलाई कसैको निवेदनको आधारमा अथवा चाहिँ उहाँलाई असुरक्षित हुँदा बित्तिकै ल्याएर प्रहरी प्रशासन बाहिर राखेर त्यो समस्या समाधान हुँदैन। मान्छे रियलाइजेसन गर्नु पर्यो। मान्छेहरूले के भन्नु पर्यो, हो यो कुरा गलत हो है।
कि तपाईँले सिधै भनिदिनु पर्यो कि गृहमन्त्री रमेश लेखकसँग हामी असन्तुष्ट छौँ।
कानुन तपाईँ होइन, कानुनको नजरमा तपाईँ कति सजाय पायो भन्ने कुराले अर्थ राख्दैन। त्यो मान्छेमा त्यो गल्तीलाई महसुसीकरण गरे कि गरेन भन्ने कुरा हो। त्यो महसुसीकरण गर्नका निम्ति
तपाईँहरू डबल रोल खेल्नु भएन के? अब जसले प्राध्यापकलाई धम्की दियो नि, जुन पात्रले, ती पात्रले हिजो कुनै प्राध्यापकलाई कुटेको पुष्टि भएको छ। आज ती पात्र हाम्रा गृहमन्त्रीसँग ठाउँ ठाउँमा देखिएका छन्, विभिन्न तस्बिरहरू छन्। ती व्यक्तिलाई गृहमन्त्रीले संरक्षण गरेको आरोप छ। यो कुरा तपाईँहरू खुल्लम खुल्ला भन्न नसक्ने अनि एकदम भित्र ऐठन भएपछि अनि फेसबुकमा लेख्ने,
अनि सत्ताको हामीले त्यो कुरालाई पनि इङ्गित गर्न खोज्यौँ, या एमालेको कुरा होस् या कङ्ग्रेसको कुरा होस् या हामी सत्तामा हुँदा हौँ या बाहिर हुँदा हो, गलत गर्ने मान्छेहरूलाई शक्तिको आडमा राख्नु हुँदैन, त्यसलाई गल्तीको आधारमा सजाय दिनुपर्छ।
यो किन भन्न नसके के? गृहमन्त्रीले प्राध्यापकलाई धम्की दिने व्यक्ति, हिजो प्राध्यापकमाथि आक्रमण गर्ने व्यक्तिलाई संरक्षण गरेको छ, यो संरक्षण गर्नु हुँदैन भनेर भन्न किन नसक्या? गृहमन्त्रीको ध्यानाकर्षण किन गराउन नसक्या?
ध्यान आकर्षण त त्रिभुवन विश्वविद्यालयले गराइसक्यो हो नि त। शैक्षिक क्षेत्रलाई सुधार्नका निम्ति जिम्मा कसको हो? सरकारको होइन, त्यसको त विभागीय जिम्मेवारी शिक्षा मन्त्रीको होइन,
तपाईँहरूको काङ्ग्रेससँग खटपट उत्पन्न भइसक्यो,
कुनै भएको छैन। यी यस्ता घटनाहरूले तपाईँ खटपटको रूपमा लिने हो भने नेपालको राजनीति कसरी स्थायित्व हुन सक्छ?
देखियो, भित्र मनमुटाव भइसक्यो, मनमुटाव सिर्जना भइसक्यो।
त्यो कसै केही कुनै अर्थमा भएको छैन र हुन पनि दिनु हुँदैन।
खुलेर संवाद हुनु पर्यो नि काङ्ग्रेससँग। तपाईँहरूको कहाँ भएको छ?
है, भएको छ, किन भएको छैन?
खुलेर संवाद भए फेसबुकमा लेख्नुपर्छ?
होइन, फेसबुकमा लेख्ने कुरालाई शिक्षा फेसबुकमा लेख्ने कुरालाई लेख
शिक्षा मन्त्रीले गृहमन्त्रीलाई इङ्गित गरेर लेख्नु भएको छ।
गृहमन्त्रीसँग जोडिएको समग्र यो प्रवृत्तिसँग जोडिएर लेखिएको हो क्या त्यो कुरा। यो प्रतिनिधि घटना मात्रै हो नि, त्रिभुवन विश्वविद्यालयको कुरा त प्रतिनिधि घटना मात्रै हो। त्यो हिजो पनि भएका छन् र भोलिका कुराहरूलाई पनि अब उपरान्त चाहिँ यी कुरा दोहोरिनु हुँदैन। त्यो प्रायोगिक क्षेत्रलाई त्यसको हेर्ने दृष्टिकोणमा पनि बदलाव ल्याउनुपर्छ भन्ने मान्यता हो।
जस झगडाको सुरुवात कहाँबाट भयो भन्दाखेरि त्यो त्रिभुवन विश्वविद्यालयको एउटा सोसियोलोजी एन्थ्रोपोलोजिकल एउटा डिपार्टमेन्ट, अब डिपार्टमेन्ट हेड नियुक्त गर्नु पर्यो। हेर्नुहोस् है, यो छलफल गर्न पनि लाजको कुरा के, एउटा विभागीय प्रमुख नियुक्त गर्दाखेरि यो राष्ट्रिय मुद्दा बन्छ, मन्त्रीहरूका प्रतिष्ठाका विषय बन्छन्। मेरिटमा भएको एक नम्बरको मान्छेलाई नगरेर दुई नम्बरको मान्छेलाई गर्न खोज्यो, एक नम्बरको मान्छे हेरेको हेरे। अनि यो मेरिटको आधारमा जब मूल्याङ्कन हुँदैन, हामी विधि बसाल्ने मान्छे, हामी थितिको कुरा गर्ने मान्छे, काङ्ग्रेस एमाले आइसकेपछि यो हुन्छ भनेर हिजो तपाईँहरू आफैले भनेको कुरा आज एक नम्बरको मान्छेलाई हटाएर दुई नम्बरको प्राध्यापकलाई विभागीय प्रमुख बनाउँदाखेरि तपाईँहरू चुपचाप बस्ने
रोल क्रमको आधारमा र मेरिटको आधारमा चाहिँ हुनुपर्छ। यो कुरालाई अझ रुम स्थापित गर्नका निम्ति कर्मचारीहरूले र अथवा त्यो विभागीय सम्बन्ध मात्रै होइन, यस्ता कुराहरूलाई सबै नेपाली जनताहरूले सचेत हुनुपर्छ, सजग हुनुपर्छ। यस्तो कुराहरूमा चाहिँ तलबितल गर्न दिनु हुँदैन। कुनै चलिरहेको जुन संरचना छ त्यो संरचनालाई चाहिँ सोपान तरिकाले सर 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 भनौँ न, जसरी कुलोमा पानी जसरी जान्छ नि त्यसरी चलाउनका निम्ति अहिले बहस सुरु भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यो दुई पार्टीको बिचको अन्तर्विरोधको रूपमा लिनु हुँदैन। दुईवटा चाहिँ बनाउन मन्त्रालयको बिचको कुरा होइन, यो समग्र समाजको कुरा हो। यो समाजलाई चाहिँ एउटा बोध गराउनका निम्ति त्यो अहिले छलफल सुरु भएको छ, यसलाई सकारात्मक लिनुपर्छ।
हुन त तपाईँहरू त यसो हो नि, नेकपा एमाले आफ्नो आन्तरिक पार्टीको जीवनमा अभ्यास गरेको कुरा पनि रोल क्रम अनुसार तपाईँहरू आफ्नै पार्टी चलाउनुहुन्न, अनि देशमा के कुरा गर्ने? तपाईँहरूको पार्टीमा कार्यविभाजन हुँदाखेरि रोल क्रम अनुसार छ र पुरा ल्याएको छ कार्यविभाजन, अध्यक्षलाई जसलाई मन पर्यो उसलाई, यस्तो पनि तपाईँहरूको कार्यविभाजन भएको छ। सिनियर नेताहरू हेरेको हेरै, सिनियर नेताहरू कतिपय उनीहरूले योग्यता क्षमता अनुसारको जिम्मा पाएका छैनन्, नयाँ नयाँलाई ल्याएर विभिन्न प्रमुख जिम्मेवारीहरू दिइएको छ। रोल क्रम अनुसार त मेरिटको आधारमा त तपाईँको पार्टी चल्दैन।
अनि यो भन्नका निम्ति भन्ने कुरा हो, राजनीति र पार्टी चल्ने कुरा चाहिँ तपाईँको योग्यता, क्षमता, अनुभव, लगानीले को मूल्याङ्कन हुन्छ। त्यसका निम्ति हामीले दुई तिनवटा पुस्ताहरूलाई भनौँ न मिलाएर लैजानुपर्छ राजनीतिमा। त्यसमा काहीँ कतै भयो होला, तर त्यहाँ त्यसको अर्थ के होइन भने अर्को ठाउँमा अर्को मान्छेले कुनै जिम्मेवारी नपाएको भन्ने छैन।
सिनियर नेतालाई जिम्मेवारविहीन बनाउने अनि नयाँ पिँढी नयाँ जेनेरेसन भनेर उनीहरूलाई विभिन्न अवसरहरू सिर्जना दिने।
त्यस्तो एमालेमा त्यो भएकै छैन। एमालेमा चाहिँ हामी
नाम लिनु नपरोस्, किन स्वीकार गर्नुहोस् न।
सङ्गठनात्मक तरिकाले अगाडि बढिराखेको पार्टी हो। यसले आफ्ना नीति सिद्धान्त सङ्गठनलाई भनौँ न सही तरिकाले, भनौँ न अहिलेको समसामयिक तरिकाले कसले उठान गर्न सक्छ, कसैसँग सङ्गठनात्मक कला कौशलता छ होइन, कारिगरी छ, त्यो कुरालाई चाहिँ पार्टीले भनौँ न माथिल्लो हाइटबाट छलफल गरेर जिम्मेवारी विभाजन गर्ने कुरा हो।
जे यो रोल क्रम मिच्ने काम चाहिँ पार्टीमा र सरकारमा सबै ठाउँमा हुँदो रहेछ। आफ्ना मान्छेहरू, आफू निकटका मान्छेहरू, आफ्ना एसम्यानहरू, आफूलाई सहयोग गर्नेहरू, ती सिनियर हुन् जुनियर हुन् मतलब भएन। कुनै एउटा परिपक्व सिनियर नेताको मानमर्दन होस् त्यो पनि हामीलाई ख्याल भएन, आफ्नो मान्छे भए भयो, चाहे सरकारका नियुक्तिमा होस् चाहे पार्टीमा जिम्मेवारी दिँदा होस्।
जिम्मेवारी हेरफेर हुन सक्छ। जिम्मेवारी हेरफेरलाई तपाईँको आफ्नो मान्छे फलानु मान्छे भन्ने कुरा हुँदैन। जो उदाहरणका निम्ति हिजो 2-3 महिना अगाडि म हुम्लाको इन्चार्ज थिएँ, अहिले कालीकोटको इन्चार्ज छु। त्यो जिम्मेवारी हेरफेर गर्दाखेरि पार्टीलाई अपमान गरेको भन्ने कुराले बुझ्नु हुँदैन। कसैले विभागमा हुनुहुन्थ्यो भने कोही भूगोलमा जान चाहनुहुन्छ, कोही भूगोलमा हुनुहुन्छ भने यता चाहिँ विभागमा जान चाहनुहुन्छ। विभागले कसै चाहिँ सरकारी भनौँ न यता सरकारको जिम्मेवारी, सरकार सञ्चालनको जिम्मेवारी प्राप्त गर्न सक्छ।
नसुहाउने जिम्मेवारी दिएको छ थुप्रै व्यक्तिलाई, नसुहाउने जिम्मेवारी, जो व्यक्ति जुन विषयको जानकार नै छैन, विज्ञता एउटा छ, अर्को जिम्मेवारी दिएको छ।
त्यसो हुँदाखेरि
थुप्रै कुराहरू छन्, नेताहरूका नाम लिएर छलफल गर्नु यसमा जरुरी नै भएन, तपाईँलाई थाहै छ नि।
नामै लिएर पनि छलफल गर्न सक्छौँ। पार्टीले अन्याय कसैले गर्दैन। योग्यता क्षमता अनुसार राइट म्यान राइट प्लेसहरूमा राख्ने कुरालाई अन्याय भयो भनेर बुझ्दाखेरि त्यो नेतै हुन सक्दैन, त्यो कार्यकर्तै हुन सक्दैन। पार्टी अनुशासनले पनि चल्ने कुरा हो, पार्टीलाई थाहा छ, पार्टीहरूलाई थाहा हुन्छ।
पार्टीमा तपाईँका 10 भाइ भनेर चिनिएका साथीहरू, भीम रावलहरू कहाँ खुम्चिएका छन्? नयाँ नयाँ आएका युवा मान्छेहरूलाई विभिन्न संसदीय जिम्मेवारी छ। संसदीयमा हेर्नुहोस् न, नामै लिउन् त ल, तपाईँको प्रमुख सचेतक आजका बर्तौलाजी,
अनि हामी नै टेलिभिजनबाट कहिलेकाहीँ होइन, हामी नै कहिले टेलिभिजनबाट कुरा उठाउँछौँ, नयाँ पुस्ताले ठाउँ पाएन, नयाँ पुस्ताको व्यक्तित्व प्रस्फुटन हुने गरिकन पार्टीहरूले जिम्मेवारी दिएनन् भन्ने तपाईँ हामीले प्रश्न गर्छौँ नि।
नयाँ पुस्ता भनेको एउटा व्यक्ति मात्रै हुन्छ?
हो, नयाँ पुस्तामा थुप्रै हेर्नु, अहिले तपाईँ संसदमा हेर्नुहोस्, सबैभन्दा नयाँ पुस्ताले संरक्षण गरेको, त्यो उहाँहरूको व्यक्तित्वलाई प्रस्फुटन हुने अवसर दिएको त नेकपा एमाले होला नि।
यसको अर्थ यो होइन कि सिनियरहरूलाई जिम्मेवारविहीन बनाउनुपर्छ।
यसको अर्थ के हो भने पुरानाहरूको मानवर्धन गरिएको छैन। फेरि पुरानाहरूको सल्लाह अनुसार पुरानाहरूलाई सम्मान र व्यवस्थित गर्दै नयाँहरूको जिम्मेवारीलाई अझ प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्नका निम्ति एउटा कमिङ लिडरसिपको एउटा मान्यतालाई अझ स्थापित गर्नका निम्ति नेकपा एमाले जुन अगाडि आफूलाई राखेको छ, त्यो नेपालका समकालीन राजनीतिक पार्टीहरूमध्ये सबैभन्दा अब्बल तरिकाले आफूलाई अगाडि सारेको छ।
सबैभन्दा जीवन्त उदाहरण त तपाईँहरूको लुम्बिनी प्रदेशमा देखिया छ नि। लीला गिरीलाई कु गरेर चेतनारायण आचार्यलाई जसरी प्रमुख अहिले उहाँलाई संसदीय दलको नेता पनि बनाइएको छ र मुख्य सचिव पनि उहाँलाई बनाइएको, मुख्यमन्त्री बनाइएको छ। यो लुम्बिनीमा यो जस्तो उदाहरण एमालेको निम्ति के हुन सक्छ?
पार्टीले विभिन्न दृष्टिकोणबाट आफ्ना निर्णयहरू गर्ने गर्छ। त्यसलाई चाहिँ कु गर्यो, त्यसलाई चाहिँ पार्टीले भनौँ न कसैलाई अपमान गर्यो भन्ने अर्थले हामीले बुझ्नु हुँदैन।
लीला गिरीलाई कु गरेर कु गरेकै हो नि, लीला गिरीलाई कु गरे होइन लुम्बिनीमा, उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो लीला गिरी, उहाँलाई कु गरेर चेतनारायण आचार्य उहाँ उपनेता हुनुहुन्थ्यो, उहाँलाई तपाईँहरूले मुख्यमन्त्री बनाउनु भयो, अस्ति बोलाएर उहाँलाई त्यो संसदीय दलको नेताबाट पनि हटाउनु भयो।
त्यहाँको परिस्थिति, वस्तुस्थिति विभिन्न खालको चाहिँ संसद दलको नेताले होइन संसदीय उपनेताहरूले परिस्थिति त्यस्तो सिर्जना हुन्छ त राजनीतिमा। हिजो पनि नेकपा
त्यही भएर मेरिटको मूल्याङ्कन हुँदैन भनेको मैले त्यही भनेको।
एमालेमा संसद दलको नेता एउटै हुँदा प्रधानमन्त्री अर्को भएको पनि हाम्रै पार्टीको इतिहास पनि छ। त्यस कारणले होइन, उहाँ अहिले पनि त एमालेको उहाँले जबरजस्त ढङ्गबाट चाहिँ आफ्नो लुम्बिनीको सभामा चाहिँ आफ्ना कुरा राखिराख्नु भएको छ।
चेतनारायण आचार्य एमालेकै नेता होइन,
त्यसका निम्ति चाहिँ के हो भने पार्टीले विशेष परिस्थितिमा चाहिँ विभिन्न खालका निर्णय लिनुपर्ने हुन्छ, त्यहाँको वस्तुस्थितिलाई हेरेर निर्णय लिनुपर्ने हुन्छ। त्यसको अर्थ फर्स्ट म्यानको चाहिँ अब संसद दलको चाहिँ नेताको मानमर्दन भयो भन्ने होइन, पार्टीको जिम्मेवारीको कुरा हो, पार्टीको जिम्मेवारी उहाँलाई दिने कुरा हो। सेकेन्ड भनौँ न उपनेताले मुख्यमन्त्री पाउनुभयो, यसमा ठुलो कुरा केही होइन।
पार्टी कसरी चल्छ भन्ने हो नि, पार्टीभित्र पनि धार हुने भए, एमालेभित्र पनि धार छन्। अध्यक्ष ओली पो एउटै हुनुहुन्छ, सबै उहाँ मुनि हुनुहुन्छ, त्यसपछिका नेताहरूमा त धार छन् नि, फरक फरक धार छन् नि। शङ्कर पोखरेलका धार छन्, विष्णु पौडेलका धार छन्, ईश्वर पोखरेलका धार छन्, आआफ्ना गुट छन्। खैर ठिक छ, यसबारेमा राजनीति कसरी तपाईँको अगाडि बढ्ला छलफल गर्दै गर्नुला। मेरो प्रश्न यहाँ पनि थियो कि एमाले र काङ्ग्रेसभित्रको जो अन्तर्द्वन्द्व बढेको, मनमुटाव आएको भन्ने कुरा थियो, त्यो चाहिँ तपाईँहरूलाई महत्त्व छिमेकी राष्ट्र भारतले पनि दिएन एमालेलाई। अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारत भ्रमणमा हुनुहुन्छ, उहाँलाई हेर्नुहोस् कस्तो सम्मान दिएको छ भारतले। र भारतका विदेश मन्त्री नेपाल आएका थिए मिश्री, होइन? मिश्री नेपाल आउँदा के भयो, उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो पनि दिनु भएन, तर उहाँले डाक्टर आरजु राणालाई भारत भ्रमणको निम्तो दिनुभयो। हेर्नुहोस् है भारतको दृष्टिकोण। अब भारतमा गइसकेपछि डाक्टर आरजु राणाले प्रधानमन्त्री मोदीलाई भेट्नुभयो। भारतले समेत एमालेलाई महत्त्व दिएको छैन, यो तपाईँहरूलाई रियलाइज भएको छ कि छैन?
हामीले पहिलो कुरा के बुझ्नुपर्छ भने माननीय आरजु देउबा राणा उहाँ माननीय नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउको अर्धाङ्गिनी भएर भारत भ्रमणमा जानुभएको थिएन। उहाँ परराष्ट्र मन्त्रीको हैसियतमा चाहिँ भारतमा भ्रमणमा जानुभएको थियो र भारत भ्रमणमा उहाँको सम्मान स्वागत जुन तरिकाले भयो त्यो नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा भएको छ। त्यसको अर्थ हामीले के बुझ्नुपर्छ भने अहिलेको जुन दुई पार्टीको सरकार छ त्यो सरकारलाई भारतले जुन महत्त्व दिएको छ त्यो व्यक्तिलाई दिएको होइन, त्यो नेपालको जुन अहिलेको कोलेसन छ, गभर्मेन्ट छ, जो गठबन्धन छ, गठबन्धनलाई दिएको। अब मुलुकमा नेपालको राजनीति स्थायित्वतिर जाँदैछ। दुईटा ठुला पार्टीले नेपालको आवश्यकतालाई
नै, भारतीय विदेश सचिव आउँदा हाम्रा प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो किन दिएन भने के डाक्टर आरजु परराष्ट्र मन्त्रीलाई दियो, कहाँ दिनुभएको छ?
दिनुभएको छ। होइन होइन, अहिले तपाईँ अर्को कुरा हामीले के बुझ्नुपर्छ भने
केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूलाई भारत भ्रमणको निम्तो छैन।
हामीले के बुझ्नुपर्छ भने नेपाल सरकारको प्रतिनिधिको रूपमा उहाँले भारत भ्रमण गर्नु जानुभएको, भारत भ्रमण गइसकेपछि उहाँले यहाँ सामान्य प्रधानमन्त्रीज्यूको त्यहाँ भारतको सामान्य प्रधानमन्त्रीलाई निम्ता, नेपालको प्रधानमन्त्रीको निम्ता पढेरै सुनाउनु भएको छ त। त्यसका निम्ति चाँजो बाँझो बनाउनका निम्ति भारतका प्रधानमन्त्रीको नेपालमा भ्रमण गराउनका निम्ति उहाँहरू सरकारको प्रतिनिधि भएर उहाँ जानुभएको हो।
नै ठिक छ, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको निम्ति त भयो कि, त्यो मैले बुझेँ, त्यो त पत्र हस्तान्तरण भयो हाम्रा प्रधानमन्त्रीज्यूको मोदीज्यूलाई। तर भारतीय विदेश मन्त्री नेपाल आएको बेलामा हाम्रा प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता खै?
होइन, उहाँले पनि नेपालमा तपाईँको छिटै भ्रमणका निम्ति हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ भन्ने तपाईँ मिडिया तपाईँ
त्यो त कूटनीतिक कुरा हो, त्यो त एउटा शिष्टाचारको कुरा हो, निम्तो दिनु परेन।
होइन, भारतले नेपालको प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो भ्रमण गराउन चाहन्थे।
सिधा कुरा के हो भने नेकपा एमाले र नेकपा एमालेको नेतृत्वलाई हाम्रो दक्षिणको छिमेकीले मन पराउँदैन। जब तपाईँहरूले चुच्चे नक्साको कुराकानी गर्नुभयो, जब तपाईँले 100 रुपियाँको नोटमा पनि चुच्चे नक्सा छाप्नको निम्ति प्रधानमन्त्री प्रचण्डलाई दबाब दिनुभयो, त्योभन्दा अगाडि नाकाबन्दीको समयमा ठोरीको कुरा, भगवान रामको जन्मको कुरा, सीताको जन्मको कुरा विविध ल्याएर जब तपाईँका अध्यक्षले दृष्टिकोणहरू राख्नुभयो, त्यसपछि तपाईँको दक्षिणको छिमेकीसँग सम्बन्ध बिग्रिया हो कि होइन एमालेको?
होइन, हाम्रा असहमतिहरू, हाम्रा चाहिँ केही छिमेकी हुँदाखेरि स्वाभाविक रूपमा केही असहमति पनि हुन्छन्। त्यो असहमतिले धेरै सहमतिहरूलाई नजरअन्दाज गर्न सक्दैन। छिमेकीहरू तपाईँ बदल्न सक्नुहुन्छ, भारत चाहेर पनि नेपाललाई बदल्न सक्छ त। हाम्रा असहमतिहरू छन्, तिनीहरूलाई पनि छलफलको विषय बनाएर लैजानुपर्ने हामीसँग एउटा बाध्यता हो। त्यो भारतसँग पनि बाध्यता छ, नेपालसँग पनि बाध्यता छ। त्यसो हुँदाखेरि हाम्रा सही कुरा छन्। नेपालको हितमा हुने गरी नेपालले सोच्ने हो, भारतको हितमा हुने गरी भारतले सोच्ने हो।
अब एमालेको भारतसँग सम्बन्ध सुधार्न तपाईँहरूले आरजोको प्रयोग गर्न खोज्नुभयो।
त्यसका निम्ति नेपालले परराष्ट्र मन्त्री जानुभएको भन्ने बुझ्नु पर्यो क्या। उहाँ आज
परराष्ट्र मन्त्री हो तर काङ्ग्रेस नेत्री पनि हो, यो कुरा पनि बुझ्नु पर्यो।
काङ्ग्रेस नेत्री भएका कारणले परराष्ट्र मन्त्री पनि उहाँ, त्यो पनि बुझ्नु पर्यो।
हो, काङ्ग्रेसको मन्त्री मार्फत एमाले भारतसँग आफ्नो सम्बन्ध सुधार्न खोज्यो।
सरकारको सम्बन्ध सुधार्ने हो यति बेला। एमालेको सम्बन्ध सुधार्नका निम्ति नेकपा एमाले नै काफी छ।
हामी सरकारमा नहुँदा पनि हाम्रा नेताहरू गएर पनि सम्बन्ध सुधार गर्न सक्छौँ। यो विषय एमालेको र भारतको विषय होइन। त्यसरी हामीले बुझ्न खोज्यौँ भने फेरि रङतिर जान्छौँ।
पार्टीका सम्बन्धहरू हुन्छन् नि।
यो नेपालको विषय र यो भारतको विषय हुने हो। नेपालको र भारतको विषयलाई चाहिँ राम्रो र समुन्नत बनाउनका निम्ति हामीले हाम्रो देशलाई देशको हितमा सोच्ने हो, भारतले भारतको हितमा सोच्ने हो। त्यसो हुँदाखेरि हाम्रो देशमा चाहिँ असहमति भएका कुराहरूलाई छलफलको विषय बनाएर लैजाने, सहमति भएको विषयहरूलाई चाहिँ लागू हुने गरिकन सहमति भनौँ न नेपाली जनतालाई फाइदा हुने गरिकन कार्यान्वयनमा लैजाने हो। त्यसका निम्ति एक दोस्रो हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा अहिले भइराखेको गभर्मेन्ट छ, दुई पार्टीको जुन गठबन्धन छ त्यो गठबन्धनलाई महत्त्व दिएको छ भारतले। अब नेपालमा केही हुन्छ र नेपालमा निर्णयहरू पनि सहज हुन्छन्, ती निर्णयहरूले कार्यान्वयन पनि हुन्छन्। नेपालमा थुप्रै भारतले नेपालको विकासका निम्ति थुप्रै निर्णयहरू गरेका छन्, के कार्यान्वयन भएका छन् त? भएका छैनन्। अब भारतले पनि नेपालको हितमा चाहिँ गरिने निर्णयहरू राम्रोसँग कार्यान्वयन हुन्छन्, किनभने यहाँ बहुमतको सरकार छ, अलि स्थायित्व प्रदान गर्ने सरकार छ, दुईटा ठुला पार्टीहरू मिलेका छन् भनेर भारत पनि खुसी भएको छ। त्यसका निम्ति अहिलेको जुन सम्मान दिएको छ त्यो सम्मान भनेको के हो भने भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन भइराखेको छ, अब हुँदैछ भन्ने कुरालाई हामीले हृदयगम गर्नुपर्छ।
ल ठिक छ, भविष्यमा जाउँला। अब हाम्रो भारत, चीन, अमेरिका लगायत सबै राष्ट्रहरूसँग सम्बन्ध राम्रो हुनुपर्छ। उनीहरूले पनि हामीलाई सहयोग गरून्, हामीले पनि उनीहरूलाई लागि पुगेसम्म सहयोग गरौँ, यो त हुनु नै पर्यो। मेरो प्रश्न अब तपाईँहरूको एमालेलाई के छ भने, एमाले जस्तो पार्टी जो वैचारिक रूपमा, राजनीतिक रूपमा, दर्शनका रूपमा निकै प्रतिबद्ध र त्यसमा राम्रो व्याख्या गर्ने पार्टी हो, तर यसपटक तपाईँहरू वैचारिक रूपमा पनि तिलमिलाउँदै हुनुहुन्छ। जब काङ्ग्रेससँगको गठबन्धन भयो त्यसपछि तपाईँहरूलाई मात चढ्यो, हामी दुई दलीय व्यवस्था लागू गर्छौँ, दुई दलीय प्रणालीमा जान्छौँ भनेर तपाईँका महासचिव खुलेआम विभिन्न सार्वजनिक कार्यक्रममा भन्दै हुनुहुन्छ। अनि यो दुई दलीय प्रणालीमा जाने भन्ने कुरा यो तपाईँहरूको वैचारिक दर्शनसँग मेल खान्छ?
हामी यसलाई अलिक गलत व्याख्या पनि मान्छेहरूले गर्ने दुष्प्रयास गरिराखेका छन् भन्ने मैले ठान्छु। हाम्रो सधैँ महासचिवको भनाइ के हो भने देशमा राजनीतिक स्थायित्वका निम्ति चाहिँ दल बलियो हुनुपर्छ र राष्ट्रिय शक्ति बलियो हुनुपर्छ र राष्ट्रिय शक्ति बलियो हुनका निम्ति दलले जुन मेजोरिटी प्राप्त गर्नुपर्छ। त्यसका निम्ति हामीले छिमेकी देशहरूको पनि हेऱ्यौँ, त्यो छिमेकी देशहरू त भारतमा अरू विचारहरूलाई निश्चित गरेको त परिस्थिति छैन नि। हाम्रो संविधानले अरू दलहरूलाई अरू विचारहरूलाई निश्चित गरेको छैन।
होइन। तपाईँको महासचिवका भाषण मैले पनि सुनेको छु, विभिन्न सार्वजनिक ठाउँमा उहाँले दिनुभएका मन्तव्यहरू मैले पनि सुनेको छु।
तर हाम्रो एजेन्डा चाहिँ के हो भने
त्यो मन्तव्य दिएका कारण तपाईँहरू गठबन्धन मात्र होइन, पार्टीभित्र सङ्कट आउन थालिसक्यो।
होइन, त्यो तपाईँले बुझ्ने जुन बुझ्ने बुझाइ छ नि नेपाली जनताको बुझाइमा केही अपभ्रंश गरेर त्यसलाई फरक तरिकाले हाम्रो मैले भने तपाईँ होइन, मैले के भने होइन, तपाईँले म अहिले यसो म एमालेको धारणा मैले बोलिराखेको छु नि, तपाईँले त मैले बोलिराखेको त्यो कुरा सही होला नि।
बुझ्ने मान्छेलाई दोष नदिनुहोस् न। तपाईँले आफू चाहिँ गलत बोल्ने, आफू आफ्नो दर्शन र सिद्धान्त विपरीत बोल्ने, अनि सुन्ने मान्छे बुझ्ने मान्छेलाई चाहिँ गलत बुझ्यो भन्ने
प्रश्न तपाईँ के बुझ्नुपर्छ भने यहाँ कुनै दललाई निश्चित गर्नका निम्ति हामीले गर्ने, एमाले गर्ने हो, त्यो संविधानले दिएको कुरा हो, दल खोल्न पाउने।
होइन। प्रष्ट रूपमा यहाँ सुन्नुहोस्, म तपाईँलाई अझै प्रष्ट गरिदिन्छु,
तर हाम्रो भनाइ के हो भने मुलुकको राजनीतिलाई स्थायित्व दिनका निम्ति दुई दल भन्ने होइन, दुई दल भने राष्ट्रिय शक्ति बलियो हुनुपर्छ, दलहरू बलिया हुनुपर्छ। दल बलियो हुनका निम्ति के गर्नु पर्यो? पैसा धेरै भएर बिल्डिङ धेरै भएर बलियो हुँदैन नि।
यो तपाईँको कुरा हो, तपाईँको महासचिवको कुरा यो होइन।
त्यसमा यही हो कुरा, यही हो महासचिवको
उहाँले प्रष्ट भनेको कुरा के हो भने वाम विचार राख्नेहरू एमाले भित्र आबद्ध हुनुपर्छ, प्रजातान्त्रिक विचार राख्नेहरू काङ्ग्रेसभित्र आबद्ध हुनुपर्छ, थ्रेसोल्ड बढाउनुपर्छ, देशको समृद्धिको निम्ति अब दुई दलीय प्रणालीमा जानुपर्छ।
सब
स्पष्ट कुरा छ, यति पनि हामी बुझ्दैनौँ।
बलियो शक्तिले चाहिँ नेतृत्व गर्नुपर्छ। त्यो बलियो शक्ति एमाले भन्दा राम्रो काम गर्दाखेरि कोही अर्को पार्टीले पनि भयो त हामीले अर्को पार्टी हुनु हुँदैन एमाले भने राजनीतिक रूपमा वैचारिक हिसाबले अहिलेको चाहिँ के हो भने ठुलो पार्टी भनेको एमाले हो, विचारको हिसाबले एमाले हो, सिद्धान्तको हिसाबले हो, ऐतिहासिक पृष्ठभूमिका आधारले एमाले हो, डेमोक्रेसीको हिसाबले डेमोक्रेसी पार्टीको हिसाबले काङ्ग्रेसले नेतृत्व गरिराखेको छ। र अब हामी दुईटा पार्टीहरूले आकर्षण बढाउनु पर्यो र बलियो राष्ट्रिय शक्ति निर्माण गर्नु पर्छ र अगाडि जानुपर्छ।
नै दुई दलीय
त्यसको निम्ति दलहरूलाई निश्चित गरेको होइन, बलियो राष्ट्रिय शक्तिको पक्षमा हामी वकालत गरिराखेका छौँ।
प्रणालीमा तपाईँको समर्थन हो कि होइन? मैले दुई दलीय प्रणालीमा समर्थन हो कि होइन?
दुई दलीय होइन, बलियो राष्ट्रिय शक्तिको सन्दर्भमा जसले आफूलाई चाहिँ मुलुकका जनताहरूको एजेन्डाहरू बोलाएर बलियो भयो, त्यो बलियो हुँदाखेरि मेजोरिटी पाउनुपर्छ भन्ने नै हाम्रो हो, हाम्रो मूल मान्यता हो। यसका निम्ति चाहिँ दुई दलीय भयो, अब संविधान विपरीत एमाले कुरा गर्यो भन्ने कुरा होइन, थ्रेसोल्ड स्वाभाविक रूपमा हो।
थ्रेसोल्ड
थ्रेसहोल्डलाई बढाएर पनि हुनसक्छ। हामी 5%, 7%, 10% गरेर गर्दा पनि के हुनसक्छ भने मुलुकको अस्थिरता छ नि, त्यो अस्थिरतालाई चाहिँ कम हुन्छ र एउटा स्थायित्व प्रदान गर्छ।
थ्रेसोल्ड बढाउनु भनेको साना दलहरूको अस्तित्व समाप्त गर्नु हो।
साना दलहरूले ठुला दल नहुनुहोस् कहिले भनेको छ त? तपाईँ हामीले भनेका छौँ। अनि साना दलहरूका निम्ति संविधान बदलिनु पर्ने, साना दलका निम्ति चाहिँ हामीले अनि नेकपा एमाले अनि के अरे जनमत क्रिएट गरिदियौँ, उहाँहरूले गर्नु पर्यो। हिजो कुनै बेला हामी पनि त त्यो सानै दल थियौँ त, काङ्ग्रेस पनि त सानो दल थियो त। हामीले काम गऱ्यौँ, यो समाजमा स्थापित भयौँ, हामी ठुला भयौँ, अथवा हाम्रोभन्दा धेरै राम्रो काम गरेर हाम्रोभन्दा धेरै जनताहरूको बिचमा गएर स्थापित भएर आजका साना दलहरू पनि ठुला दल हुन सक्छन्। त्यस कारणले हामीले दलहरूलाई निस्तेज गर्न खोजिएको होइन।
दालमा कालो छ भन्ने चिज यही देखिन्छ। साना दलले ठुला दल बन्नु पर्यो नि भनेर जो तपाईँहरूले हुङ्कार प्रदर्शन गर्दै हुनुहुन्छ नि अहिले काङ्ग्रेस एमालेहरूले थ्रेसोल्ड लगाएर ती साना दल ठुला दल भयो नि, भइहाल्यो नि भनेर, यसबाटै थाहा हुन्छ कि तपाईँहरू उहाँहरूलाई अगाडि बढ्न दिनुहुन्न। थ्रेसोल्ड तपाईँहरू बढाउन चाहनुहुन्छ, दुई दलीय व्यवस्था यो देशमा कायम गर्न चाहनुहुन्छ। यो कुरा मैले तपाईँहरूको दर्शनसँग किन जोडेको हो भने नेपाली काङ्ग्रेस बहुलवादमा विश्वास गर्ने पार्टी हो, मल्टी पार्टी सिस्टममा जाने हो। तपाईँहरूको पनि जब जाऊ जनताको बहुदलीय जनवाद, बहुदलीय भनेपछि त्यहाँ दुई दलको कुरा आउँदैन।
होइन, तपाईँले अमेरिकामा लोकतन्त्र छैन,
यसकारण तपाईँहरू आफ्नो विचारबाट, दर्शनबाट र सिद्धान्तबाट समेत च्युत बन्दै हुनुहुन्छ यो कुरा गरेर।
होइन, अमेरिकामा लोकतन्त्र छैन, बेलायतमा लोकतन्त्र छैन, भारतमा लोकतन्त्र छैन, हो त्यहाँ लोकतन्त्र छैन, लोकतन्त्र होइन, तपाईँले म लोकतन्त्र छैन।
भारतमा, अमेरिकामा जब छ त्यहाँ जनताको बहुदलीय जनवाद हो। तपाईँहरूको आफ्नो मौलिक सिद्धान्त होइन, बाहिर कुरा छोडिदिउँ न, तपाईँहरू आफ्नो मार्गदर्शक सिद्धान्त के बनाउनु भएको छ?
म उदाहरण दिँदैछु। त्यस कारणले हामीले प्रष्ट तपाईँको टेलिभिजन मार्फत म भन्न के चाहन्छु भने दलहरूमाथिको निस्तेज होइन, विचारहरूमाथिको निस्तेज होइन। हाम्रो इच्छा र आकाङ्क्षा के हो भने मुलुकलाई स्थायित्व प्रदान गर्नका निम्ति बलियो राजनीतिक दलहरू हुन आवश्यक छ। बलियो राजनीतिक दलले मात्रै स्थायित्व प्रदान गर्न सक्छ, जसले राष्ट्रिय मुद्दाहरूलाई अगाडि बढाउन सक्छ। त्यसका निम्ति चाहिँ के हो भने यी दलहरूले उही उस्तै विचार मिल्ने हो भने धेरै दलहरू किन खोलिराख्नु पर्यो?
यो बहसले तपाईँको पार्टीभित्र पनि विवाद सिर्जना गरिसकेका छ नि।
हाम्रो पार्टीमा विवाद सिर्जना भएको छैन।
शङ्कर पोखरेल अहिले विभिन्न नेताहरूको तारो बन्नु भएको छ। पार्टीकै पदाधिकारीले उहाँको अभिव्यक्तिको विरोध गरिरहनु भएको छ।
होइन, उहाँहरूले चाहिँ के अर्थमा बुझ्नुभयो? तर नेकपा एमाले अहिले भनिराखेको, एमालेको महासचिव बोलिराख्नु भएको कुरा नितान्त देशको पक्षमा छ, मुलुकको पक्षमा छ। राष्ट्रिय शक्ति जहाँ कमजोर हुन्छ त्यहाँको देशको स्वाभिमान कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ।
होइन, तपाईँको महासचिवले बोलेको कुरा तपाईँकै पार्टीको उपमहासचिवले बुझ्दैनन्?
उपमहासचिवले उहाँले चाहिँ किन बोल्नुभयो काहीँ भन्नुभएको छ?
यस, पृथ्वी सुब्बा गुरुङ सरकारको प्रवक्ता,
अहिले बुझाइ फरक भयो होइन, नेपाली जनताको बुझाइ फरक भएको छ। त्यसलाई अझ एकीकृत गर्नका निम्ति हामीले पार्टीमा पनि एजेन्डा बनाएर अथवा छलफल गरेर अझ विस्तृत रूपमा लैजानुपर्छ र राष्ट्रिय शक्ति बलियो बनाउने कुरामा चाहिँ कसैको एमालेभित्र कसैको दुई मत हुनै सक्दैन।
पार्टीको महासचिवले बोल्दा या के एमाले निर्णय गर्नु पर्दैन?
पार्टी कमजोर भएर पार्टी कमजोर हुँदाखेरि देश बलियो हुन्छ त?
एमाले कुन ठाउँमा निर्णय गरेको छ? उसको केन्द्रीय कमिटी, पदाधिकारी, स्थायी कमिटी, तपाईँको जे जे बडीहरू छ नि, यो विषयमा कहीँ निर्णय भएको छ?
होइन। विचार भनेको पहिला मस्तिष्कबाट आउने कुरा हो, त्यसलाई संस्थागत गर्दै पार्टीलाइज गर्दै त्यसलाई फेरि चाहिँ त्यसलाई चाहिँ समाजमा लैजाने कुरा हो। त्यसका निम्ति अहिले विचारहरू हाम्रा आइराखेका छन्। त्यो यो वस्तुस्थितिको परिणाम हो, यो नेपालको वस्तुस्थितिको परिणाम हो।
पहिला पार्टीको विचार बन्नु पर्यो नि त। पार्टीको विचार नबनिकन त्यसलाई चाहिँ समाज प्रदूषित गर्ने हिसाबले बाहिर लैजाने।
पहिला त कन्भिन्स गर्नु पर्यो, बोल्नु पर्यो र आवश्यकता यो नै नेपालको आवश्यकता के हो त?
ए बाबा, पहिला त पार्टीको विचार त बनाउनुहोस्।
नेपालको अहिलेको आवश्यकता के हो त? हामी के सधैँ अस्थिरताको मूलबाट जाने गइराख्ने, त्यो बाटोबाट गइराख्ने
पहिला पार्टीको दृष्टिकोण स्पष्ट हुनु पर्यो। वैयक्तिक विचारहरू हुन सक्छन्, पार्टीमा विभिन्न किसिमका मान्छेहरू हुन्छन्, नेताहरू हुन्छन्, त्यहाँ मन्थन गरेर पार्टीको एउटा साझा दृष्टिकोण त बनाउनु पर्यो नि त। त्यो साझा दृष्टिकोण नबनिकन, पार्टीको एउटा दृष्टिकोण तय नभइकन समाजमा हामीले चाहिँ यो हल्ला फैलाउनु भनेको अझै त्यहाँ तरङ्गहरू सिर्जना गरेर झन् अन्यल सिर्जना गर्नु होइन।
होइन, हल्ला होइन। नेपालको राजनीति अस्थिर किन भयो भन्ने एउटा समस्या हो। त्यो समस्या अस्थिर भयो भन्दा बित्तिकै त्यसलाई समाधान नखोज्ने, समाधान खोज्नका निम्ति हामीले विश्व परिस्थिति हेर्नु पर्यो, मुलुकका चाहिँ सबैभन्दा डेमोक्रेट पार्टीहरूको एक्सर्साइज हेर्नु पर्यो, डेमोक्रेट देशहरूको भनौँ न एक्सर्साइज हेर्नुपर्छ, अभ्यास हेर्नु पर्यो। त्यसपछि नेपालमा पनि नेपालको राजनीतिलाई पनि स्थिरतामा लैजानका निम्ति राष्ट्रिय शक्तिहरू, राजनीतिक दलहरू बलिया हुनुपर्छन् भन्ने कुराले कसरी देशको राजनीति खलबलिन्छ?
तपाईँहरूको यस्तै सोच र काङ्ग्रेससँगको समीकरण, यो कारणले तपाईँहरू अन्य वामशक्तिहरूको घेराबन्दीमा पर्नु भएको छ। प्रचण्डहरू वामशक्ति कम्युनिस्ट एकता भनेर हिँडेका छन् र सम्पूर्ण उहाँहरूले पूर्व माओवादी लगायत माधव नेपालहरू तपाईँबाट गएका विभिन्नलाई एकजुट पारेर सकभर पार्टी एकता नभए मोर्चा सहकार्य एमालेलाई एक्ल्याउने।
अनि एमालेहरूले एक्लाउने कुरा उहाँहरूको राजनीतिक धर्म हो भन्छु म। एमाले नएक्लाउने, एमाले बलियो बनाउने उहाँहरूमा त्यो दृष्टिकोण भइदिएको भए त उहाँ एमाले हुनुहुन्थ्यो नि।
उहाँहरूको सङ्घर्ष गर्ने कुरा हो, उहाँहरूको यो लडाइँ सङ्घर्षको लडाइँ हो, उहाँहरूको चाहिँ भनौँ न यो भनौँ न पार्टी रक्षाको लडाइँ हो यो, उहाँहरूको यो भनौँ न यो आफ्नो पार्टीलाई बचाइराख्ने लडाइँ होला। त्यस कारणले अब एजेन्डाले जाने हो। हामी नेपाली जनताको बिचमा हाम्रा एजेन्डाहरू छन्, हाम्रा दृष्टिकोणहरू छन्, हाम्रा आफ्ना मूल्य र मान्यताहरू छन्, उहाँहरूका पनि मूल्य र मान्यताहरू होलान्। त्यस कारण जनताले कसलाई मन पराउँछन्, नेपालले कसलाई मन पराउँछ भन्ने कुरा। तर हाम्रो स्पष्ट कुरा के हो भने उस्तै उस्तै पार्टी, उस्तै उस्तै कम्युनिस्टका नाम लिएर धेरै पार्टीहरू खोलिरहनु पर्ने आवश्यकता छैन। उहाँहरू जसरी जसरी लागिराख्नु भएको छ, माधव नेपाल प्रचण्ड कमरेडहरूलाई पदका निम्ति त दौडिराख्नु भएको छ त, मुलुकका निम्ति दौडिने हो भने त एमाले छँदैछ नि। उहाँहरू एमालेमा आउनुहोस्, बृहत एउटा चाहिँ वामपन्थी दलहरूको भनौँ न एउटा समाजवादी दृष्टिकोण राख्ने दलहरू मिल्दा त भइगयो नि। त्यसै गरी अरू अरू पार्टी हुनुहुन्न, काङ्ग्रेसमा जानुहोस्, राष्ट्रिय शक्तिहरू बलियो बनाएर दुई पक्षीय भिडन्त गरौँ, दुई पक्षीय प्रतिस्पर्धा गरौँ,
प्रचण्डले जति प्रयास गरे पनि हुनेवाला केही छैन, होइन? हुनेवाला केही छैन। प्रचण्डले जति प्रयास गरे पनि, प्रचण्ड माधव नेपाल जे हुन्छ एमालेकै हुन्छ।
केही पनि हुने, अब केही पनि हुनेवाला छैन। हिजो होइन, हिजो अप्राकृतिक रूपमा गठबन्धनहरू भए, किनभने सानो पार्टीले 32 पार्टीले मुलुक चलाउँदा त स्थिति त यो देखियो नि, कुनै ठाउँ उत्साह देखिएको छ। मिडिया क्षेत्र होस्, व्यावसायिक क्षेत्र होस्, ब्याङ्कको क्षेत्र होस्, किसानको कुरा क्षेत्रमा होस्, जहाँ पनि निराशै निराशा किन भयो भने मान्छेले सरकारलाई पत्याउँदै पत्याइदिएनन्, विश्वासै गरेनन्।
अब अन्तिममा तपाईँहरू के अर्ली महाधिवेशनमा जान थाले हो?
हामी अहिले त्यो हाम्रो पार्टीमा त्यो सुरुको छलफलै भएको छैन, किन जानुपर्ने कुनै कारण देखिँदैन।
तपाईँहरूको नियमित महाधिवेशन चाहिँ चुनावको समयमा पर्दो रहेछ कि, त्यसकारण अर्ली महाधिवेशन गऱ्यो भने अलि सहज हुन्छ।
त्यस्तो परिस्थिति होइन, त्यस्तो परिस्थिति निर्माण भयो हाम्रो राजनीतिक परिस्थितिका कारणले होइन, देशको परिस्थितिका कारणले गर्दा नेतृत्वहरूमा चाहिँ अझ उत्साह ल्याउनु पर्ने भयो, अझ चाहिँ भनौँ न मिसन 84लाई चाहिँ अझ व्यापक रूपमा लैजानु पर्ने भयो भने त्यो माथिको नेतृत्व लिडरसिपले कमिटी बाहेक छलफल गरेर हामी अगाडि जान्छौँ। होइन, नेकपा एमालेको अहिले जुन जीवन गङ्गा अगाडि बढिराखेको छ, यसमा राजनीतिक हिसाबले कुनै जानुपर्ने, सैद्धान्तिक हिसाबले जानुपर्ने, कुनै अन्य परिस्थितिका हिसाबले जानुपर्ने मैले देखेको छैन।
एमालेको अबको नेतृत्व केपी शर्मा ओली कि विद्या भण्डारी?
अहिले त्यो कुरा कहाँबाट आयो?
यसमा म प्रश्न पार्न नलगाउनुहोस् न, बुझिहाल्नुभयो तपाईँले, छोटकरीमा भनिदिनु न, समय पनि छैन।
होइन, अहिले नेकपा एमालेको पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली,
अहिले होइन, अबको नेक्स्ट तपाईँहरूको कन्भेन्सनमा,
अहिले हामी त्यो बसमै सुरु गरिराखेका छैनौँ।
त्यो त दुनियाँलाई थाहा छ।
अहिले हामी अगाडि बढिराखेका छौँ। हाम्रा सङ्गठनहरू विस्तार गर्ने जनताहरूको बिचमा यता सरकारको जिम्मेवारी छ। अहिले हाम्रो अधिवेशन पनि तोकिएको छैन, यसमा बहस गर्ने, विचार गर्ने फुर्सद भएका मान्छेहरूले गर्ने हो। हामीले हाम्रो जिम्मेवारी छन्, ती जिम्मेवारीलाई बहुखुबी तरिकाबाट सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यतातिर एमाले अहिले बहसको विषय बनाउनुपर्छ भन्ने छैन।
चाहे नियमित अधिवेशन होस्, चाहे तपाईँहरूको अर्ली महाधिवेशन होस्, त्यसपछि पनि नेतृत्व चयन हुने भनेकै केपी शर्मा ओली, राइट?
उहाँले चाहनुभयो भने हुने उहाँ हो।
विद्या भण्डारी?
विद्या भण्डारीकोले अहिले उहाँले चाहनु पनि भएको छैन, अभिव्यक्ति पनि आएको छैन, होइन? यहाँ ल्याउनुपर्छ, कहिले ल्याउनु पर्दैन भने यो बजारको विषय बनेको छ। हामीले तपाईँ यहाँ मिडियाभन्दा पनि विद्या भण्डारीको हाम्रो पूर्व राष्ट्रपति, सामान्य पूर्व राष्ट्रपतिको नजिक त हामी होला नि, हामीले पनि केही सल्लाह गरे होला, केही भेटघाट हुन्छ होला, छलफल गरे होला। हो, त्यस कारण एमालेको राजनीतिमा चाहिँ अस्थिरता कसरी पैदा गर्न सकिन्छ र एमालेको जुन जीवनगङ्गा छ त्यसलाई चाहिँ कसरी तहसनहस गर्न सकिन्छ, कहीँ खेल्न सकिन्छ कि भनेर पनि यहाँ धेरै प्रकारका षड्यन्त्रहरू भइराखेका छन्। अहिले यो विषय चर्चा र पर्चाको विषय बनाउनुपर्छ। जस्तो साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले र एमालेको जीवनको जुन गतिको हिसाबले अहिले कुनै अर्थमा त्यो सान्दर्भिक म ठान्दिनँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज नगेन्द्र शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।